안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब उर्लाबारीबाट सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँलाई फेरि म हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, आज हामी यो कोरियन भाषा पढ्ने क्रममा, कोरियन भाषाको नयाँ परिमार्जित पाठ्यक्रम पढ्ने क्रममा आज हामी छङ्बो मुनुवा लिएर आएका छौँ। यो छङ्बो मुनुवा चाहिँ तपाईँको चिकचाङ इने हारु भनेर भनेको छ है। चिकचाङ इने हारु। अब यो चाहिँ के हो त भन्दाखेरि छङ्बो वा मुनुवामा चाहिँ चिकचाङ इने हारु भनेर लेखेको छ। चिकचाङ भनेको कार्यस्थल, इन भनेको व्यक्ति भयो है, मान्छे भयो। अब चिकचाङ कार्यस्थल, कार्यस्थलको मान्छेको एक दिन भने चाहिँ कुनै पनि कार्यस्थलमा काम गर्ने मान्छेको एक दिन चाहिँ कसरी बित्छ त्यो कुराहरू यहाँ दिएको छ। अनि यहाँनिर पाइ चार्ट जस्तोमा पनि हामीलाई देखेको छ। राति 12 बजे सुत्छ यो मान्छे। अनि छुइछिम भनेको सुत्ने है, यो सुत्ने भयो। त्यो खिसाङ भनेको वेकअप है, खिसाङ भनेको वेकअप, खिसाङ भनेको वेदर पनि अर्थ दिन्छ। अनि त्यसपछि छुलगुन भनेको चाहिँ काममा जाने है। अनि ओजन अम्मु बिहानको काम, बिहान तपाईँको के गर्छ, सुतेर उठिसकेपछि उठ्छ, उठिसकेपछि तपाईँको के गर्छ, छुलगुन काममा जान्छ है। अनि काममा गइसकेपछि बिहानको काम गर्छ। अनि छमसिम सिगान भनेको खाना खाने समय 12 देखि 1 बजेसम्म छ। काम चाहिँ कोरियामा खास गरी 9 बजेदेखि 9 बजे काममा जाने त्यहाँनिर सिस्टम छ। त्यस पछाडि 12 देखि 1 बजेसम्म खाना खाने समय भयो। त्यस पछाडि ओअम्मु भनेको त्यो खाना खाइसके पछाडिको पिएमको काम भनेको अथवा आफ्टरनुनको काम, त्यो काम गरिसकेपछि अनि त्यस पछाडि यो मान्छे चाहिँ त्यस पछाडि तपाईँको पछाडि यो यन्जाङ यन्मु, यन्जाङ खुन्मु नगर्दो रहेछ है, यन्जाङ खुन्मु नगर्दो रहेछ। थोइगुन मित खेन सिगान भनेर भनेको छ। थोइगुन भनेको चाहिँ कामबाट फर्किने, अनि खेन सिगान भनेको मान्छेको व्यक्तिगत समय भन्न भने है। अब यो कुराहरू छ। अनि त्यस पछाडि यहाँनिर अब हामी हेर्छौँ, यसलाई मैले अलिकति जुम गरेर ठुलो बनाएँ। यहाँ भन्न खोजेको चाहिँ के छ त भन्दाखेरि 한국의 직장인들은 대부분 9시에 일을 시작합니다. 출근할 때는 지하철이나 버스와 같은 대중교통을 이용하기도 하고 개인 승용차를 이용하기도 합니다. 출퇴근 시간에는 교통이 매우 혼잡하여 예기치 않는 일로 어려움을 겪기도 합니다 भनेर भनेको छ है। यहाँनिर भनेको कुरा चाहिँ के हो त भन्दाखेरि कोरियाको हानगुगे भनेको कोरियाको चिकचाङइन्दुरुन भनेको चिकचाङ भनेको कार्यस्थल, इन भनेको मान्छे, कार्यस्थलका मान्छेहरू चाहिँ दुल भनेकोहरू उन भनेको चाहिँ 대부분 अधिकांश 9시에 9 बजे 일을 시작합니다 काम सुरु गर्छन्। 출근할 때는 भनेको काममा जाँदाखेरि चाहिँ छियाछरिना छियाछल अथवा फसुवा खातुन भनेको बस जस्तै थेजुङ ख्योतोङ भनेको सार्वजनिक यातायातलाई इयोङ हागिदो हागो, यो गिदो आदा भनेको ने पनि गर्नु है, अनि यो ने पनि गरेर भन्ने भयो। गिदो हागो भनेको ने पनि गरेर, इयोङ हागिदो हागो प्रयोग पनि गर्ने गरेर खेइन सुङयोङछा, सुङयोङछा भनेको कार गाडी है, यो चाहिँ कार गाडी। खेइन भनेको के रहेछ, व्यक्तिगत रहेछ। खेइन सुङयोङछा भनेको व्यक्तिगत कार गाडीलाई प्रयोग गरेर, प्रयोग गर्ने पनि गर्दछन् भनेको है, इयोङ हागिदो हाम्निदा। अब छुलथेगुन सिगानेनुन, छुलथेगुनको समयमा छुलगुन समय, छुलगुन सिगान र थेगुन सिगानलाई चाहिँ एकै ठाउँमा हाल्दाखेरि छुलथेगुन सिगान हुन्छ। छुलथेगुन सिगान भनेको चाहिँ काममा जाने र आउने समयमा चाहिँ ख्योथोङी यातायात मेउ एकदमै भनेको हुन्छ बाधा भनेको चाहिँ फोक्चा बाधाकै फिसुथानमालाई फोक्चा बाधा, फोक्चा बाधा अनि हुन्जा बाधा, भिडभाड हुनु है, भिडभाड हुनु। अब तपाईँको अरू पनि शब्द माखिदा पनि छ, तर जाम हुनु हो, त्यो जाम हुनु हो। त्यो अब जाम हुनुभन्दा अरू कुरा जाम हुनु पनि हुन्छ। अब मिल्लिँदा पनि भन्ने छ अर्को, जस्तो छागा मिल्लिँदा त्यो भनेको चाहिँ थुप्रिनु हो, गाडीहरू एकै ठाउँमा थुप्रिने भन्ने अर्थ लाग्छ। अनि माखिदा भनेको जाम हुनु। अब जाम हुनु चाहिँ कस्तो चाहिँ भन्दाखेरि तपाईँको अरू कुराहरू जाम हुनु, जस्तो टोइलेट जाम हुनु पनि तपाईँको माखिदा हुन्छ, तर त्यतिखेर टोइलेट जाम हुनुलाई तपाईँको होन्जा बाधा फोक्चा बाधा भन्न अलिक मिल्दैन। अनि त्यस पछाडि मिल्लिँदा भनेको थुप्रिनु, केही कुराहरू थुप्रिनु, जस्तो इरी मिल्लिँदा भनेको काम थुप्रिनु अथवा मोल्लिँदा पनि भन्छ, मिल्लिँदा पनि भन्छ। अब त्यो छुट्टै कुरा भयो भन्ने अलिकति फरक छ। त्यस पछाडि होन्जा भाय भनेको भिडभाड भएर हेगिछियानुन। अब यहाँ तपाईँलाई एउटा नयाँ व्याकरण आयो है। अब तपाईँले त्यस पछाडि भिएसटी प्लस न अथवा उन भनेको त यो त पास्ट हो भनेर हामीले पढेको हो। यसको अर्थ चाहिँ धातु प्लस एको भन्ने अर्थ लाग्छ है, एको।
अब भिएसटीमा नउन भन्दा अगाडि तपाईले आन लगाउनु भयो भने पनि नेगेटिभ हुन्छ। अनि अर्को तरिकाको नेगेटिभ बनाउँदाखेरि मैले यहाँ लेखिदिएँ, यहाँ खाली भएकोले गर्दा भिएसटी प्लस जी अनि आनुन भन्ने पनि हुन्छ है। यो भनेको नि यसको अर्थ चाहिँ यसको र यसको र यसको अर्थ चाहिँ न प्लस धातु प्लस एको भन्ने अर्थ लाग्छ है। न प्लस धातु प्लस एको भनेको नखाएको, नगरेको, नपढेको, नभेटेको, नसुतेको हैन, यस्तो खालको अर्थ लाग्छ न प्लस धातु प्लस एको। अब यहाँनिर हामीले चाहिँ मैले चाहिँ तपाईलाई के कुरा भन्न खोज्दैछु भन्दाखेरि अब यहाँनिर भिएसटी त्यस पछाडि यहाँनिर अर्को शब्द छ, के छ त भन्दा येगी हादा। येगी हादा भनेको चाहिँ कस्तो हो त भन्दाखेरि अनुमान गर्नु भन्ने अर्थ लाग्छ है, अनुमान गर्नु भन्ने अर्थ लाग्छ येगी हादा अथवा येसाङ हादा पनि भन्न सकिन्छ है, येसाङ हादा अथवा येगी हादा। अब तपाईले यसलाई चाहिँ यो फर्ममा लानुभयो भने भिएसटी प्लस जी हान्नुहुन्छ है, भिएसटी प्लस जी हान्नु। अब भिएसटी भनेको येगी हा भयो हो, अनि यो जी यहाँ राखेर जी अनि त्यस पछाडि आन्नुन लागेपछि के हुन्छ त भन्दाखेरि अनुमान नगरेको भन्ने अर्थ लाग्छ, अनुमान नगरेको भन्ने अर्थ लाग्छ, अनुमान नगरेको भन्ने अर्थ लाग्छ। अब यहाँनिर चाहिँ तपाईलाई एउटा कुरा, यहाँनिर त यस्तो छैन, यहाँनिर चाहिँ एगी हाजी हान्नुहुन्छ, यहाँ चाहिँ हेगी छी हान्नुहुन्छ। अब यहाँ चाहिँ कसरी भयो भन्नुहुन्छ त भन्दाखेरि अब तपाईलाई यो यहाँनिर मैले तपाईलाई अर्को कुरा बताउन चाहेँ, के बताउन चाहेँ भन्दाखेरि तपाईलाई यो है यो यहाँनिर छ जति पनि यो हाजी भन्ने यहाँनिर छ हाजी, तपाईलाई मैले यो गरेँ है त ल, यहाँनिर हाजी भन्ने छ, यो हाजी भन्ने, यो हाजीलाई चाहिँ हरज मिल्दाखेरि चाहिँ छी बनाएको है, यो हाजी चाहिँ छी बनाएको। हरजको समायोजन हुँदाखेरि अगाडिको किताब अगाडिको कुरामा पनि हामीले अगाडिको ग्रामरमा पनि पढेको हरज चाहिँ छ हुन्छ, त्यो हाजी चाहिँ छी मात्रै भएको हो। अब यहाँनिर भइसकेपछि यो हाराजीलाई छी गर्दाखेरि के भयो त भन्दाखेरि येगी छी अनि त्यस पछाडि अनि आन्नुन भयो है। अब हुन चाहिँ त्यही हो, तर त्यसको सर्ट फर्म हो भनेर बुझ्दा हुन्छ। यही कुरा हो, यही कुरा भनिएको हुन चाहिँ यही कुरा भनिएको हो, तर यहाँनिर सर्ट फर्ममा हुँदाखेरि एगिछि हान्नु भयो। अब अनुमान नगरेको भन्ने अर्थ लाग्छ है, अनुमान नगरेको, एगिछि हान्नु भनेको अनुमान नगरेको। इल्लो भनेको दिन पनि भनेको, इल भनेको दिन, रो भनेको यहाँनिर दिन पनि अथवा दिनमा भनेको है। अर्यौम भनेको के रहेछ? अर्यौम भनेको कठिनाइ, अप्ठ्यारो, अर्यप्ता भनेको अप्ठ्यारो हुनु। अनि त्यसलाई चाहिँ तपाईँले अर्यप्तालाई चाहिँ तपाईँले के गरियो त भन्दाखेरि यो अर्य भयो, अनि त्यस पछाडि बलाई उमा गरेर अनि त्यसपछि नाउन बनाउँदा भिएसटीमा म उम गर्यो भने नाउन हुन्छ। अर्य उम भएको, अर्य उम भनेको अप्ठ्यारोपना अथवा अप्ठ्यारोलाई ख्यक्किदो हामीले त भनेको भोग्ने पनि गरिन्छ। ख्यक्ता भनेको के रहेछ त भन्दाखेरि ख्यक्ता भनेको चाहिँ भोग्नु है। ख्यक्ता भनेको चाहिँ के रहेछ भन्दाखेरि ख्यक्ता भनेको भोग्नु। ल हेर्नुहोस्, ख्यक्ता भनेको चाहिँ भोग्नु। अब यहाँनिर के भन्नु त भन्दाखेरि अब यो ख्यक्ता भइसकेपछि यो ख्यक, त्यस पछाडि खिदो आधा भनेको ने पनि गर्नु। अब ख्यक्ता भोग्नु, ख्यक्किदो हामीले भनेको भोग्ने पनि गरिन्छ भनेको भोग्ने पनि गरिन्छ। अब यति भइसकेपछि तपाईँले बुझ्नुहुन्छ के भन्नु त, कोरियाको कार्यस्थल कर्मीहरू चाहिँ अधिकांश 9 बजे काम सुरु गर्छन्। छुलगुन गर्ने बेलामा चाहिँ छियाछल अथवा बस जस्तै सार्वजनिक यातायातलाई प्रयोग गर्ने पनि गरेर व्यक्तिगत कार गाडीलाई पनि प्रयोग गर्ने पनि गर्छन्। छुलथेगुनको समयमा चाहिँ यातायात ज्यादै भिडभाड हुने भएर, भिडभाड भएर भनौँ न, भिडभाड भएर अनुमान नगरेको दिनमा पनि अथवा अनुमान नगरेको दिनमा पनि हैन, दिन अर्यौम भनेको कठिनाइलाई भोग्ने पनि गरिन्छ। अब कुनै दिन चाहिँ कस्तो हुन्छ भन्दा कोरियामा ल आज चाहिँ भिडभाड हुँदैन, आज चाहिँ एकदम खुलै हुन्छ होला भनेर अनुमान गरिन्छ।
तर चाहिँ हामीले चाहिँ कस्तो अवस्था भोग्नुपर्ने हुन्छ भन्दाखेरि एकदम कठिनाइ अथवा अप्ठ्यारोपन चाहिँ भोग्नुपर्ने अवस्था हुन्छ भनेर भनेको है। अब यहाँनिर जाउँ त्यस पछाडि, अब त्यो यस पछाडि हामी जाउँ अर्को लाइनमा है। अब छम्सिमन पोथङ यल्तुसी एस हान्सी साइए खुने सिक्ताङ एस मङ्नुन्दे। अब यो चाहिँ हामीले अगाडि पनि पढेको, खाना खाने समय चाहिँ दिउँसोको 12 बजीदेखि 1 बजी हो अधिकांश कम्पनीहरूमा होला, तपाईँको कुनै ठाउँमा अलिकति तलमाथि हुन्छ, तर पनि 12 बजीदेखि 1 बजीसम्म चाहिँ बिचमा खान्छन्। अब खुने सिक्ताङ भनेको के हो त भन्दाखेरि कम्पनीभित्रकै रेस्टुरेन्टलाई कम्पनीले नै आफ्नो कामदारहरूलाई खाना खुवाउनको लागि सञ्चालन गरेको रेस्टुरेन्टलाई चाहिँ खुने सिक्ताङ भनेर भनिन्छ है। खुने सिक्ताङ अप्सुमेन भनौँ, खुने सिक्ताङ छैन भने होइसा खुन्छ कम्पनी नजिकैको सिक्ताङ यसो मक्सुमेदा रेस्टुरेन्टबाट खान्छन् अरे। अब हाम्रो चाहिँ के थियो, पुरानो कम्पनीमा चाहिँ खुने सिक्ताङ थिएन, अनि नजिकै 3-4वटा कम्पनीको बिचमा चाहिँ तपाईँको एउटा कम्पनी थियो है, एउटा रेस्टुरेन्ट थियो भनौँ न, एउटा सिक्ताङ थियो। अनि त्यसरी हामी जस्तो यो 3टा कम्पनी भयो भने यो बिचमा चाहिँ एउटा के थियो त भन्दाखेरि एउटा सिक्ताङ थियो, अनि त्यहाँनिर गएर हामी खाना खान्थ्यौँ। अब खुने सिक्ताङ छ भने यो कम्पनी भयो भने यहीँभित्र एउटा सिक्ताङ चाहिँ उनीहरूले सञ्चालन गरेको हुन्छ अलिक ठुलो कम्पनीमा। अब खुने सिक्ताङ भनेको खु भनेको खुयक, खुयक भनेको क्षेत्र हो। अब खुयक त्यो क्षेत्रभित्र नै जुन कम्पनी क्षेत्रभित्र नै चल्ने रेस्टुरेन्टलाई चाहिँ खुने सिक्ताङ भनिन्छ। ने भनेको भित्र, खु भनेको क्षेत्र, ने भनेको त्यो क्षेत्रभित्र सञ्चालित भन्न खोजेको है। अब छमसिम चाहिँ प्राय गरी 12 बजेदेखि 1 बजे साई भनेको बिचमा साइए मक्सु खुने सिक्ताङ यस मङ्नुन्दे खान्छन्। तर भन्न भनेको फेरि यहाँनिर मङ्नुन्दे उन्देलाई चाहिँ तर पनि हुन्छ। खुने सिक्ताङ अवश्यमा खुने सिक्ताङ छैन भने होइसा खुन चाहिँ कम्पनी नजिकैको सिक्ताङ यस मक्सुन्दा रेस्टुरेन्टबाट खान्छन्। छमसिम चाहिँ खाथुन फुस भनेको एउटै डिपार्टको एउटै विभागको सारामदुलका मान्छेहरूसँग होइसा एस भनेको कम्पनीमा हाजी मोथान भनेको गर्न नसकेको भनेको है, जी मोथादा भनेको गर्न नसक्नु। हेर्नु है, अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि जी मोथादाले पनि नेगेटिभ गर्न नसक्ने कुरालाई जनाउँछ है। जस्तो खाजी मोथादा जान नसक्नु, हेउजी मोथादा सिक्न नसक्नु होइन, मक्ची मोथादा खान नसक्नु। अब हाजी मोथादा भनेको गर्न नसक्नु, हाजी मोथान भनौँ भने गर्न नसकेको, किन भन्दाखेरि मोथादामा नउन लागेको, गर्न नसकेको एको भन्ने अर्थ लाग्छ। अमुयागिदे भनेको कामको कुराकानी पनि हामेन्स गर्दै हामके सँगसँगै मङ्नुङ ख्याङ्गुगा मान्सुम्निदा सँगै खाना खाने अवस्था धेरै हुन्छ अरे। अब प्राय गरी के हुन्छ त भन्दाखेरि एउटै डिपार्टको मान्छेहरू चाहिँ आज यस्तो काम गरियो होइन, आज काम गाह्रो थियो अथवा सजिलो थियो, आज यस्तो भयो उस्तो भयो, यति धेरै काम गरियो, आज काम छिटो निस्कियो, यस्तो खालको कुराहरू चाहिँ गर्दै खाने चाहिँ चलन हुन्छ। अब के हुन्छ त भन्दाखेरि कोरियामा चाहिँ काम गर्दै गर्दाखेरि बोल्न पाइन्न, अनि त्यो बोल्न नसकेको कुराहरू अथवा भन्न नसकेको कुरा, कुराकानी गर्न नसकेको कुराहरू चाहिँ हामी के गरिन्छ, खाना खाँदै गर्दाखेरि चाहिँ खाना खाँदै कुरा गर्ने अवस्था चाहिँ धेरै हुन्छ। इल्बु भनेको केही है, यो मैले यो मेटाएँ। इल्बु भनेको केही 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 कार्यस्थल कर्मीहरू चाहिँ छमसिम सिगानलाई प्रयोग गरेर है, दिउँसोको खाना खाने समयलाई प्रयोग गरेर खानदान भनेको साधारण छुइमी वाल्तुङ भनेको रुचिका क्रियाकलापमा छुल्गिदो हामीले त भनेको रमाउने पनि हो। छुल्गिदो भनेको रमाउनु, फेरि खिदो आधा आयो, खिदो आधाको अर्थ चाहिँ के हो, ने पनि भन्नु भनेपछि रमाउने पनि गर्छन्। अब तपाईँले के हो, खानदान छुइमी वाल्तुङ भनेको सामान्य खालको रुचिका क्रियाकलाप। कसैलाई चेस खेल्न मन लाग्छ भने त्यो खाना खाने समयमा त्यो खाना खाने समयलाई चाहिँ प्रयोग गरेर उनीहरू चेस खेल्ने, अथवा कसैलाई तपाईँको ब्याडमिन्टन खेल्न मन लाग्छ भने ब्याडमिन्टन खेल्ने सोख छ भने ब्याडमिन्टन खेलेर गर्ने, कसैले केही खेल्ने हो त्यस्तो, अथवा केही रुचिका क्रियाकलापहरू गरेर उनीहरूले आफ्नो त्यसमा रमाउने पनि गर्छन्। अब हेरौँ, छमसिम चाहिँ प्रायः 12 बजीदेखि 1 बजीसम्म बिचमा खुने सिक्ताङमा खान्छन्, खुने सिक्ताङ छैन भने कम्पनी नजिकैको सिक्ताङमा खान्छन्। छमसिम चाहिँ उस्तै एउटै अथवा उस्तै डिपार्टका मान्छेहरूसँग कम्पनीमा गर्न नसकेका कामका कुराकानी पनि गर्दै सँगै खाने अवस्था धेरै हुन्छ। केही कर्मचारी कार्यस्थलका कर्मचारी मान्छेहरू चाहिँ छमसिम सिँगानलाई प्रयोग गरेर सामान्य रुचिका क्रियाकलापहरूमा रमाउने पनि गर्छन् भन्न भन्नु है। अब त्यसै गरी थोइगुन भनेको थोइगुन चाहिँ अब कामबाट छुटिने चाहिँ थेबुबुन भनेको अधिकांश यशस्वी आजीमान भनेको 6 बजे गर्ने त भए तापनि अब तपाईँ के हुन्छ त भन्दाखेरि प्राय गरी 6 बजे कामबाट बिदा हुन्छ। अब प्राय गरी 5 अथवा 6, अब 8 बजे काम सुरु भएको छ भने 5 बजे सकिन्छ, 9 बजे सुरु भएको छ भने 6 बजे सकिन्छ। अब अधिकांश कम्पनी 6 बजे सुरु हुन्छन् भनौँ भने 6 बजे सकिन्छ भनौँ भने छ काम चाहिँ थोइगुन चाहिँ अधिकांश 6 बजे सकिने भए तापनि हाजिमान गर्ने भए तापनि इरुल थाकुत्ने जी मोथी सुल्तेनुन भनेको चाहिँ इरुल थाकुत्ने दा कुन्नेदा भनेको चाहिँ सकाउनु है। तपाईँले यो कुराहरू जस्तो तपाईँहरू कन्फ्युजन भइरहेको हुनसक्छ। कुन्नादा भनेको सकिनु हो है, यो चाहिँ सकिनु भयो। अब कुन्नेदा भनेको सकाउनु है, कुन्नेदा भनेको चाहिँ यो चाहिँ सकाउनु भयो है। अब कुन्नेजी मोथादा भनेको के हो? अब तपाईँलाई जी मोथादा भनेको गर्न नसक्नु हैन, नसक्नु भयो। अब कुन्नेजी मोथादा, मोथादा भनेको चाहिँ सकाउन नसक्नु भन्ने अर्थ लाग्यो है। जी मोथादा लाग्यो, जी मोथादा लाग्यो। कुन्नेजी मोथादा भनेको सकाउन नसक्नु। अब फेरि यसमा मोथ हादालाई चाहिँ फेरि आस अस यस पास्टमा लगेर हेस बनाइयो, हेस बनाइयो। अनि त्यस पछाडि हेस बनाएर अनि उल्ते नुन लाग्यो भनेको सकाउन नसकेको बेलामा चाहिँ भन्न भनेको है। कामलाई सबै सकाउन नसकेको बेलामा चाहिँ, सकाउन नसकेको बेलामा चाहिँ यागुनुल हाम्निदा भनेको रातिको काम गरिन्छ, नाइटको काम गरिन्छ भनेको। यागुन भनेको चाहिँ तपाईँको रातैभरि गर्ने भन्ने अर्थ चाहिँ लाग्दैन है, रातैभरि भन्ने अर्थ चाहिँ लाग्दैन। तपाईँको अलिकति अबेलासम्म काम गर्नु, ओभरटाइम गर्नु, यन्जाङ खुन्मु गर्नु अथवा छानम गर्नुलाई चाहिँ यागुन भन्न भनिन्छ है। अब थेगुन उयेनुन भनेको काम सकिएपछि चाहिँ साइन, साइन भनेको के हो? साइन भनेको थुप्रिनु, साइदाबाट भएको है। यो तपाईँलाई मैले केलाएर म भन्छु। साथा भनेको चाहिँ के रहेछ? साथा भनेको थुपार्नु, केही चिज पनि थुपार्नु अथवा चाङ लगाउनुलाई चाहिँ साथा भनेर भनिन्छ है। केही चिजलाई तपाईँले केही चिजलाई थुपार्नु अथवा चाङ लगाउनु, जस्तो यस्तो गरेर यसो गरेर यसो गरेर यसको उच्चारण चाहिँ साथा हुन्छ, किनभने हर द थ भयो। साथा, साथा भनेको चाहिँ थुपार्नु, थुपार्नु अथवा चाङ लगाउनु भन्ने अर्थ लाग्छ है। चाङ लगाउनु भन्ने अर्थ लाग्छ, चाङ लगाउनु भन्ने अर्थ लाग्छ। अब साथा थुपार्नु चाङ लगाउनु भनेपछि साइदा भनेको थुप्रिनु, यो चाहिँ थुप्रिनु हो। यो चाहिँ तपाईँले थुपार्नु भन्दा पनि यो चाहिँ थुप्रिनु भन्ने अर्थ लाग्छ, थुप्रिनु। अब यसमा थुप्रिनुमा यो क्रियामा चाहिँ तपाईँलाई न अथवा उन लागेपछि त पास्ट हुन्छ। अब साइदा भयो, साइदामा दा हटाइसकेपछि साई भयो। अब न उन लगाएपछि एको भन्ने अर्थ लाग्छ है, न अथवा उन लागेपछि एको भनेपछि थुप्रिएको हुन्छ है। थुप्रिएको भनेको तपाईँको दिमागमा विभिन्न टेन्सनहरू थुप्रिएको हुन्छ क्या, विभिन्न तनावहरू थुप्रिएको हुन्छ हो, त्यस्तो भन्न खोजेको। तपाईँको दिमागमा विभिन्न तनावहरू थुप्रिएको हुन्छ होइन। जस्तो अब तपाईँको के हुन्छ त भन्दाखेरि विभिन्न तनाव छ होइन। तनाव छ भन्दाखेरि तपाईँले भने जस्तो प्रगति गरिराख्नु सक्नुभएको छैन है। जस्तो तपाईँले जे जे काम गर्नुहुन्छ त्यो भएको छैन। अब घरमा बुवा बिरामी हुनुहुन्छ, अब भाइ बिग्रेर हिँडेको छ होइन। अब विभिन्न कुराहरू, विभिन्न तनावहरू हुन्छ। ती सबै तनावहरू चाहिँ तपाईँको दिमागमा थुप्रेर बसेको छ है, थुप्रेर बसेको छ। अब थुप्रिएर बसेको तनावलाई साइन सुथ्रेसु भन्छ, अथवा फिरो भनेको चाहिँ थकान है, फिरो भनेको थकान, फिरो भनेको थकान अनि सुथ्रेसु भनेको स्ट्रेस। अब यहाँनिर के भन्दैछ त भन्दाखेरि हेरौँ है त ल। अब यहाँनिर अलिकति सानो बनाउनु पर्यो। अब यहाँ के भन्दैछ त भन्दाखेरि थेगुन उयेनुन भनेको कामबाट छुटिएपछि चाहिँ, कामबाट बिदा भएपछि साइन फिरो भनेको थुप्रिएको थकान, थकान भनेको फिगोन पनि भन्न भन्छ, फिगोन आधा भनेको पनि थाक्नु, फिगोन भनेको पनि थकान, थकान र स्ट्रेसलाई फुल्गो भनेको त्यसलाई चाहिँ हटाएर, अब तपाईँ सुथ्रेसुरुल फुल्दा भनौँ भने चाहिँ तनाव हटाउनु भन्ने अर्थ लाग्छ। अब फुल्दाको अर्थ चाहिँ धेरै नै लाग्छ है, विभिन्न अर्थ लाग्छ। जस्तो छिमुल फुल्दा भनेको सामान खोल्नु है, अरू अरू फुल्दा नथुरुल फुल्दा भनेको त्यो नट खोल्नु, अब विभिन्न कुराहरू लाग्छ। भए तापनि सुथ्रेसुमा पनि अर्को फुल्दा भन्ने लाग्छ। सुथ्रेसुरु फुल्दा भनौँ भने तनाव हटाउनु भन्ने अर्थ लाग्छ है, तनावबाट मुक्त हुनु। तपाईँ प्राय गरी मान्छेहरूले तनाव हटाउनलाई के के गर्छ त भन्दाखेरि कतिपय मान्छेहरूले चाहिँ घुम्न जान्छन् है, एकदम त्यो कुराहरू तनाव बिर्सिन्छ। अब त्यो बिर्सिनको लागि अनि रमाइलोको लागि उनीहरू बाहिर घुम्न जान्छन्। कोही मान्छेले रक्सी खाएर बस्छन् है, कोही मान्छेले चुरोट खाने पनि हुन्छ। अब विभिन्न खालको, अथवा कसैले चाहिँ अरूलाई आफ्नो कुराहरू सेयर गर्छ हो, त्यस्तो कुराहरू चाहिँ त्यो चाहिँ सुथ्रेसुरोल फुल्दा भन्न भन्छ, तनाव हटाउनु। अब त्यस्तो तनाव हटाएर थिमोकु भनेको टिमवर्क भनेको है। अब कुनै पनि काम गर्दाखेरि टिमवर्क चाहिन्छ है। कम्पनी भनेको टिमवर्क हो, कम्पनी एकजना मान्छेले मात्रै हुँदैन, सबै टिमवर्क नै मिल्नुपर्छ है। अब थिमवर्क भनेको टिमवर्क, यो अङ्ग्रेजी शब्द हो, आगन्तुक आयातित शब्द हो है। अब थाजिदा भनेको कडा बनाउनु, थाजिदा भनेको कडा बनाउनु है, कडा बनाउनु अथवा बलियो बनाउनु भन्न भन्दा हुन्छ। हामीले अगाडि पनि यो पढेको हो, यो चाहिँ हामीले फुलदोजाकोमा पढेको होला है। ताङोल थाजिगना छिम्यानुल खोरुगो काक्का खोरुमनिदा समथिङ के थियो, थाजिदा भनेको चाहिँ त्यो कम्प्याक्ट बनाउनु अथवा कडा बनाउनु भन्ने त्यहाँ पढेको थियौँ। अब यहाँ थाजिदा भनेको चाहिँ के अरे बलियो बनाउनु है। थाजिउए भनेको बलियो बनाउनको लागि भनेको है। थाचिदा भनेको त्यो चोट लगाउनु, थाजिदा भनेको बलियो बनाउनु, थाजिगुए भनेको तपाईँको कडा बनाउनको लागि, साङसाना भनेको सिनियर अथवा थोङ्नो दुल्गा भनेको चाहिँ सहकर्मीहरूसँग होइसिकुल हाल्ते स्मिता भनेको होइसिक गर्ने बेला पनि हुन्छ अथवा होइसिक गर्ने अवस्था पनि हुन्छ भन्न भनेको है। अब यस्तो भयो। अब त्यस पछाडि यहाँनिर फेरि आयो हतन सारामदुरु भनेको कुनै मान्छेहरू चाहिँ छुलगुन जनिना भनेको, छुलगुन भनेको काममा जाने समय बिहान 9 बजे त्योभन्दा अगाडि भनेको है, 9 बजेभन्दा अगाडि, अथवा थेगुन उये भनेको कामबाट बिदा भएपछि भने चाहिँ बेलुका 6 बजेतिर होइन, 6 बजेमा छासिने खन्गाङुल उये भनेको आफ्नो स्वास्थ्यको लागि उन्दोङुल आगनाको व्यायाम गर्ने अथवा गना भनेको अथवा छागी खेबाल, खेबाल भनेको विकास है, खेबाल भनेको विकास अगाडि पनि हामीले पढेको खेबाल थोसाङगुक भनेर हामीले विकासोन्मुखको राष्ट्र भनेर पढेका थियौँ है। अब खेबाल पनि हुन्छ विकासलाई, फाल्चन पनि हुन्छ अनि फालताल पनि हुन्छ। छागी खेबाल भनेको आफ्नो विकासको लागि, हानगुग होइन वैगुग हागोने भनेको विदेशी भाषाको सेन्टरमा इन्स्टिच्युटमा थानिगिदो हामीले त जाने पनि गर्छन्, यस्तो पनि गर्दो रहेछ है। अब यो चाहिँ के छ तपाईँको हारु इल्का हो। एक दिनमा मान्छेले के के गर्छन्, कस्तो कस्तो हुन्छ भन्ने कुराहरू छ। फेरि तपाईँलाई म यो फेरि माथिदेखि एक सरसर्ती भनिदिन्छु नेपालीमा। हानगुगे चिकचाङिन्दोरुन भनेको कोरियाको कार्यस्थलमा काम गर्ने मान्छेहरू चाहिँ प्राय अधिकांश 9 बजे काम सुरु गर्छन्। छुलगुन गर्दाखेरि चाहिँ छुलगुन हाल्दैन, छुलगुन गर्दाखेरि चाहिँ छियाछल अथवा बस जस्तै सार्वजनिक यातायातलाई प्रयोग गर्ने पनि गरेर व्यक्तिगत कार गाडीलाई प्रयोग गर्ने पनि गर्छन्। छुलथेगुन सिगानमा चाहिँ यातायात ज्यादै भिडभाड भएर अनुमान नगरिएको दिनको रूपमा पनि अथवा दिनमा पनि अप्ठ्यारालाई भोग्नुपर्ने पनि हुन्छ भन्न भनेको। त्यस पछाडि छमसिम चाहिँ प्राय 12 बजेदेखि 1 बजेको बिचमा खुने सिक्ताङमा खाइन्छ। खुने सिक्ताङ छैन भने कम्पनी नजिकैको रेस्टुरेन्टमा खान्छन्। दिउँसोको खाना चाहिँ उस्तै डिपार्टका मान्छेहरूसँग कम्पनीमा गर्न नसकेको कामको कुराकानी पनि गर्दै सँगै खाने अवस्था धेरै हुन्छ। केही कार्यस्थलमा काम गर्ने मान्छेहरू चाहिँ छमसिम सिगानलाई प्रयोग गरेर साधारण रुचिका क्रियाकलापहरूमा रमाउने पनि गर्छन्। थेगुन चाहिँ अधिकांश 6 बजे गर्ने भए तापनि काम सबै सकाउन नसकेको बेलामा चाहिँ यागुन गर्छन् भनेपछि सबै काम सकिएन असकिएन भने यागुन गर्नुपर्ने हुन्छ है। अनि त्यस पछाडि थेगुन पछाडि चाहिँ थुप्रिएका थकान अथवा स्ट्रेसलाई हटाएर टिमवर्कलाई कडा बनाउनको लागि है, टिमवर्कलाई बलियो बनाउनको लागि साङ्सा भनेको सिनियर अथवा सहकर्मीहरूसँग होइसिक गर्ने अवस्था पनि हुन्छ भनेर भन्यो है। अब कुनै मान्छेहरू चाहिँ छुलगुनभन्दा अगाडि र थेगुन पछाडि चाहिँ आफ्नो स्वास्थ्यको लागि व्यायाम गर्ने अथवा आफ्नो विकासको लागि विदेशी भाषा इन्स्टिच्युट धाउने पनि गर्छन् भनेर भनेको छ। अब सिगानोल माराल सीता समयलाई बताउन सकिन्छ अरे है। थोङ्जाकी इरनानुन छाङसोरुल मुतको थेदाबाल सुइता है, कुनै पनि कार्य उत्पन्न हुने ठाउँलाई सोधेर उत्तर दिन सकिन्छ। हारु इल्कुवाए थे मुतको थेदाबाल सुइता, एक दिनको दैनिकीको बारेमा सोधेर उत्तर दिन सकिन्छ भनेर भनौँ। अब हामी यसको एक्सर्साइजतिर लागौँ है त। हामी यो एक्सर्साइज गर्छौँ। एक्सर्साइजमा चाहिँ यहाँनिर इल्की छ, इल्की सजिलो छ है। तपाईँलाई इल्की र थुत्की चाहिँ एकदमै सजिलो छ। छङ्गो अलिकति गाह्रो भए तापनि छङ्गो पनि त्यति गाह्रो छैन। अब तपाईँहरूले सधैँ मेरो भिडियोलाई फलो गर्दै मेरो भिडियो सँगसँगै आउनुभयो भने तपाईँलाई कुनै त्यस्तो गाह्रो पर्छ जस्तो लाग्दैन। अब यहाँनिर हेरौँ है त, इल्कीमा के छ, थाउम नियङवा ख्वान्गे इन्नुन खुरिमुल खुरिसिप्स्यो खेमुल आगो सुनिदा भनेको गेम खेलिरहेको छ। अब यो होइसाए होइसारो खागो सुम्निदा भन्नु पर्यो यो है। यो चाहिँ खेमुल हागो सुम्निदा चाहिँ यो हो है। त्यस पछाडि यो चाहिँ सान्चेक हागो सुम्निदा, यो शीतको सुम्निदा है। तपाईँले खेमुल हागो सुम्निदा भन्दाखेरि यहाँनिर 2 नम्बरमा गर्नु पर्यो। यसको एन्सर चाहिँ कति नम्बर भयो? छङदाप 2 नम्बर भयो है। 2 नम्बर भयो, छङदाप चाहिँ 2 नम्बर भयो। त्यसै गरी जाउँ अब अर्कोमा, अर्को हो है। अर्कोमा फाबुल मक्को सुम्निदा भनेको भात खाइरहेको छ। फाबुल मक्को सुम्निदा यहाँनिर छ है, 4 नम्बरमा लाउनु पर्यो। भात खाइरहेको छ भन्ने चाहिँ यो भयो है, यो भयो। ए अब के छ त भन्दाखेरि हेर्नु है त, यो दाँत माझिरहेको छ, दाँत मस्काइरहेको छ, इरुल थाको सुम्निदा, सुइगो सुम्निदा, अनि यो चाहिँ छङ्सो आगो सुम्निदा, यो चाहिँ फाबुल मक्को सुम्निदा है। ल अब त्यस पछाडि हामी अर्कोमा जाउँ। अर्कोमा के छ त भन्दा थामजङ मिचुल छिन बुबुनी मानन मुन्जाङल खोरिसकेको तलका मध्ये अन्डरलाइन गरेको भाग मिल्ने वाक्य चाहिँ कुन हो? युगेशिरेस सुई सुम्निदा, यो गलत छ। किन भन्दाखेरि तपाईँको सुई सुम्निदा कहिले पनि हुँदैन। अब सुइदा आराम गर्नु सुइदा हो। अब सुइदा भइसकेपछि सुइदा दा हटाइयो, अब यहाँनिर कन्सोनेन्ट एन्डिङ भएको भए सुम्निदा हुन्थ्यो, भवेल एन्डिङ छ सुम्निदा हुन्छ। यो चाहिँ गलत छ है, यो चाहिँ गलत छ। त्यसै गरी 2 नम्बरमा जाउँ, खिसुक्सा एस छङ्सो हासुम्निदा, यो गलत छ। यो हासुम्निदा भनेको कहिले पनि हुँदैन। छङ्सो हादामा चाहिँ तपाईँको छङ्सो हा भइसकेपछि हादा भएपछि हाम्निदा हुन्छ, हासुम्निदा यो सुम्निदा कहिले पनि लाग्दैन, त्यो भएर यो गलत छ है। त्यस पछाडि हामी जाउँ सिजाङ एस ख्वाइरुल सासुम्निदा, सासुम्निदा कहिले हुँदैन। हेर्नुहोस् यो साम्निदा हुन्छ, सादा किन्नु साम्निदा हुन्छ। अब पासमै भए तापनि तल झुन्डिएको हुनु पर्यो, सासुम्निदा हुन्छ। अब त्यो डबल, यो डबल फाचिम यहाँनिर छैन है, त्यो नभएको कारणले गर्दाखेरि यो पनि गलत भयो। भनेपछि तपाईँको सिक्ताङ यस्तो छम्सिमुल मक्सुम्निदा यो चाहिँ ठिक छ। किन भन्दाखेरि यसो लाग्छ पछाडि कार्य भयो, छम्सिमुल मक्सुम्निदा यो मक्सुम्निदा मक्तामा सुम्निदा नै लाग्ने हो है, त्यो भएर यो चाहिँ तपाईँको ठिक छ, यो भयो। यस्तो खालको प्रश्नहरू पनि अब यसपालिको यो पाठ्यक्रममा चाहिँ राखिएको छ, सायद तपाईँलाई यस्तो आउनु पनि सक्छ है। छुमारे छाङे फासुम्निदा यो गलत छ। छाङुल फोदा हुन्छ, छाङे फोदा हुँदैन। त्यो भएर अझै छिङ्गुगा मान्नस्मिदा गलत भयो है। छिङ्गुरुल मान्नस्मिदा हुनुपर्नेमा छिङ्गुगा मान्नस्मिदा भयो। इल्गोप्सिए थेगुन यसुम्निदा यो गलत भयो है। इल्गोप्सिए थेगुन यसुम्निदा यो चाहिँ ठिक रहेछ। तपाईँको इल्गोप्सिए 7 बजेमा थेगुन गर्छु, यो ठिक छ। त्यसै गरी आछिमे पाङरुल मगसुम्निदा गलत छ। यो पाङमा रुल कहिले पनि हुँदैन, यो 3 नम्बरको भयो है। यसको चाहिँ यो पाङ रुल कहिले पनि हुँदैन, रुल पाङमा उल लाग्छ, रुल कहिले लाग्दैन। अब हेरौँ 다음 고를 읽고 내용과 같은 것을 고르시죠. 한국의 직장인들은 출근할 때 주로 대중교통이나 개인 승용차를 이용합니다. अब के भन्नु त भन्दाखेरि कोरियाको कार्यस्थलमा काम गर्ने मान्छेहरू चाहिँ 출근 गर्दाखेरि प्राय सार्वजनिक यातायात अथवा व्यक्तिगत कार प्रयोग गर्छन् है। अनि त्यस पछाडि के भन्नु त भन्दाखेरि 점심시간은 보통 12시부터 1시 사이 1시까지로 회사 동료들과 함께 먹는 경우가 많습니다. 점심시간 चाहिँ तपाईँको प्राय 12 बजेदेखि 1 बजेसम्म कम्पनीका सहकर्मीहरूसँग सँगै खाने अवस्था धेरै हुन्छ अरे। त्यस पछाडि थेगुन 대부분 6시에 आजमा थेगुन चाहिँ अधिकांश 6 बजे गर्ने भए तापनि इरोल था कुन्ने चाहिँ मोथेसुल तेनुन भनेको चाहिँ काम चाहिँ सबै नसकेको अवस्थामा चाहिँ यागुन लाग्यो हामीले यागुन पनि गर्ने गर्छन्। थेगुन चाहिँ थिमगोल थाजिकी उयो भनेको टिमवर्कलाई बलियो बनाउनको लागि सानसाना थुङ्ने दुर्गा भनेको सहकर्मी अथवा सिनियर अथवा सहकर्मीसँग होइसीको हाल्ते होइसी गर्ने अवस्था पनि हुन्छ, गर्छन् भन्न भनौँ। अब यहाँनिर के छ के भन्नु त भन्दाखेरि 1 नम्बरको हेरौँ है त। 직장인들은 퇴근 시간이 자유로운 경우가 많습니다. यो गलत छ है, यो सेन्टेन्स नै गलत छ। किन भन्दाखेरि तपाईँको कार्यस्थल कर्मीहरू, कार्यस्थलमा काम गर्ने मान्छेहरू चाहिँ थेगुन सिगान चाहिँ एकदम स्वतन्त्र हुने अवस्था धेरै हुन्छ अरे, त्यो हुँदैन। किन भन्दाखेरि यहाँनिर माथि नै भनेको छ काम सबै सकाउन नसकेको अवस्थामा यागुन गर्ने अवस्था पनि हुन्छ। अब तपाईँको के हुन्छ त भन्दाखेरि यो स्वतन्त्र थेगुन सिगान तपाईँको छायुरौन हुँदैन। छायुरौन भनेको स्वतन्त्र है, यो स्वतन्त्र हुँदैन। अब स्वतन्त्र भनेको कस्तो हो भन्दाखेरि तपाईँ थेगुन गर्दाखेरि चाहिँ बिहान 9 बजे जानुभयो, तपाईँ 6 बजे काम सकिन्छ, 6 बजे निस्केर जान पाउनुभयो भने त स्वतन्त्र भयो। अझै तपाईँको अरू अरू देशतिर तपाईँको अरू देश कतिपय देशहरूमा चाहिँ विकसित देशहरूमा चाहिँ कस्तो हुन्छ त भन्दा हामीलाई चाहिँ इपिएसबाट लगेर अलिकति हामीलाई नियम कडा छ। अब अरू देशमा 2 घन्टा काम गरेर निस्किन पनि पाइन्छ, 4 घन्टा घन्टै हुन्छ, 4 घन्टा काम गरेर निस्कियो अथवा 5 घन्टा काम गरेर निस्कियो, जति घन्टा काम गर्न पनि पाइन्छ। अब त्यसलाई चाहिँ के भन्छ, थेगुन सिगानी छायुरौन भन्न भन्छ, छायुरौन ख्याङ्गु भन्छ, अथवा थेगुन सिगुन चाहिँ छायुरोप्ता भन्न भन्छ। अब कोरियामा खास गरी तपाईँको थेगुन सिगान छायुरोउन फ्यान हुँदैन है, छाइरोन फ्यान अथवा स्वतन्त्र खाले हुँदैन। तपाईँको के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ के भनौँ, कार्यस्थलमा काम गर्ने मान्छेहरू चाहिँ थेगुन सिगान चाहिँ एकदम स्वतन्त्र हुने अवस्था चाहिँ धेरै हुन्छ भन्ने कुरा गलत हो, यो ठिक छैन है, यो गलत छ। 직장인들은 कार्यस्थल कर्मीहरू चाहिँ खुन्मु सिगान जुगे भनेको काम गर्ने समय बिचमा चाहिँ थोङ्नो दुल्गा होइसीको लाम्निदा सहकर्मीहरूसँग होइसिक गर्छन्। अब यो काम गर्ने जुङ भन्ने बित्तिकै तपाईँ के हुन्छ, क्रममा भन्ने बुझिन्छ अथवा बेलामा भन्ने बुझिन्छ, त्यही बेलामा भने जस्तो सुअब जुङ भनौँ भने के हुन्छ तपाईँको यो कक्षा गर्ने क्रम, अहिले म सुअब जुङमा छु होइन, अब यो कक्षा गरिरहेको बेलामा भन्ने बुझिन्छ। अब थोङ्वा जुङ भनौँ भने फोनमा कुराकानी गरिरहेको थोङ्वा जुङ है, थोङ्वा जुङ। अब तपाईँलाई के हुन्छ, छागप जुङ भनेको काम गरिरहेको भन्ने अर्थ लाग्छ हो, शिक्षा जुङ भनेको खाना खाइरहेको भन्ने अर्थ लाग्छ, अन्त खोङ्सा जुङ भनेको निर्माण भइरहेको भन्ने अर्थ लाग्छ। अब खुन्मु सिगान जुङ भनेको काम गर्ने समयमा भनेको, अब कार्यस्थलमा काम गर्ने मान्छेहरू चाहिँ खुन्मु सिगानको त्यो बेलामा चाहिँ त्यो क्रममा चाहिँ थोङ्नो दुल्कासँग होइसिक गर्छ अरे होइन, काम सकिएपछि हो, काम गरिरहेको बेलामा हुँदैन। 직장인들은 कार्यस्थलमा काम गर्ने कर्मचारीहरू चाहिँ छुरुङ गर्दाखेरि चाहिँ बस अथवा छियाछल चढ्दैन अरे, गलत हो। किन भन्दाखेरि तपाईँको यहाँ माथि नै के भनेको छ भन्दाखेरि कार्यस्थलमा काम गर्ने मान्छे छुलुङ गर्दाखेरि छियाछल अथवा बस जस्तै सार्वजनिक यातायात प्रयोग गर्ने अथवा तपाईँको व्यक्तिगत कारहरू पनि प्रयोग गर्ने पनि गर्छन् भनेको छ। अब यहाँनिर चाहिँ बस अथवा छियाछल चढ्दैनन् भनौँ, गलत भयो है। अब 직장인들은 कार्यस्थलमा काम गर्ने मान्छेहरू चाहिँ 대부분 अधिकांश होइसा थुङ्नो दुर्गा भनेको कम्पनीका सहकर्मीसँग हाम्केसँगै छम्सिमुल मक्सुम्निदा भनेको दिउँसोको खाना खान्छन्, यो त ठिक हो है, यही एन्सर भयो। अब कार्यस्थलमा काम गर्ने चाहिँ अधिकांश मान्छेहरू चाहिँ के हो, सहकर्मीसँग सँगै खाना खाँदै एउटै डिपार्टको छ भने कुरा काम गर्दाखेरि गर्न नसकेको कुराहरू पनि कामको कुराकानीहरू गर्दै खान्छन् भन्नु भनेको छ, त्यो भएर 4 नम्बर भयो है। अब जाउँ हामी लिसनिङतिर। ल लिसनिङमा के के छ सुनौँ है त। लिसनिङमा के के छ हाम्रो ट्र्याक नम्बर यो 57 हेरौँ।
1번부터 3번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 1번.
1번
몇 시에 점심을 먹었습니까?
कति बजे दिउँसोको खाना खानुभयो?
12시 반에 먹었습니다.
यलतुसी फाने मगसुमेदा, यलतुसी फाने भन्नु र यलतुसी साम्सी बुने भन्ने एउटै हो, 4 नम्बर भयो है। यलतुसी भनेको 12 अनि फाने भनेको यहाँनिर 4 नम्बर भयो एन्सर है। तपाईँले यो 4 नम्बर लाउनुहोस् है। अब त्यस पछाडि हामी अर्को 2 नम्बरमा जाउँ। 2 नम्बरमा के भन्छ सुनौँ है त। ल
2번.
2 number,
오늘 저녁에 뭐 합니까?
आज साँझमा के गर्नुहुन्छ?
커피숍에서 친구를 만납니다.
कफी सपमा साथीलाई भेट्छु भन्न 4 नम्बर भयो। ओनुल छन्यगे बो हाम्निका भन्न भनेको छ है। ओनुल छन्यगे बो हाम्निका के गर्नुहुन्छ? कफी सोप यसो छिनगुरुल मान्न, कफी सपमा साथीलाई भेट्छु भनेको कारणले गर्दाखेरि हामीले यसको पनि 4 नम्बर भयो है। अब अर्को नम्बरमा जाउँ। अर्को नम्बरमा के भन्दो रहेछ सुनौ।
3번.
3 number,
오전에 뭐 했습니까?
ओजने बो हेसुम्निका के गर्नुभयो?
공원에서 산책했습니다.
पार्कमा सानचेक गरे। ओजने बो हेसुम्निका, ओजनमा अथवा एममा के गर्नुभयो अथवा 12 बजेभन्दा अगाडि बिहान के गर्नुभयो भन्दाखेरि खोङ्गन यसो सान्चेक हेसुम्निका, यो खोङ्गन हो अनि सान्चेक पनि गरिरहेछ, यो एन्सर गर्नु पर्यो है। त्यो 2 नम्बर गर्नु पर्यो। अब यहाँनिर तपाईँलाई के भन्दैछ यो पनि सुनौ, यो स्थिति गाह्रो छैन। साबनबुथ ओभन काजी है, साबनबुथ ओभन काजी 4 नम्बरदेखि 5 नम्बरसम्म।
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
तलकोलाई सुनेर
4번.
साबन
몇 시에 출근합니까?
बेसीए छुलगुन हाम्नेका कति बजे छुलगुन गर्नुहुन्छ?
1. 매일 출근합니다.
प्रत्येक दिन छुलगुन गर्छु,
2. 버스로 출근합니다.
बसबाट छुलगुन गर्छु, काममा जान्छु।
3. 아침 8시에 출근합니다.
बिहान 8 बजे छुलगुन गर्छु।
4.
칼로 씨하고 같이 출근합니다.
खालोजीसँग सँगै छुलगुन गर्छु। कति नम्बर भएछ भन्दा यसको एन्सर 3 नम्बर भयो है। 3 नम्बर किन त भन्दाखेरि तिनी हेरौँ त है, बेसीए छुलगुन हाम्निका कति बजे काममा जानुहुन्छ? आछिम यदलसिए छुलगुन बिहान 8 बजे काममा जान्छु, अरू मिल्दैन। प्रत्येक दिन छुलगुन गर्छु काममा जान्छु मिल्दैन, बसबाट काममा जान्छु मिल्दैन है। अनि खालोजी सँगसँगै म छुलगुन गर्छु काममा जान्छु भन्ने पनि मिल्दैन। अब हामी 5 नम्बरमा जाउँ। 5 नम्बर ओभन।
5번.
5 number
어디에서 저녁을 먹습니까?
कति बजे साँझको खाना खानुहुन्छ?
1.
कहाँबाट साँझको खाना खानुहुन्छ?
7시에 먹습니다.
7 बजे खान्छु।
2. 비빔밥을 먹습니다.
बिबिम्बाप मिक्स राइस खान्छु।
3. 기숙사에서 먹습니다.
होस्टेलमा खान्छु।
4. 반장님하고 먹습니다.
फान्जाङनिमसँग खान्छु भनेर भन्नु। अब यहाँनिर अदिएस छनेगुल मक्सुम्निका, अदिएस छनेगुल मक्सुम्निका कहाँ साँझको खाना खानुहुन्छ, कहाँ खाना खानुहुन्छ भन्दाखेरि खिसुक्सा मक्सुम्निका हुन्छ कि होस्टेलमा खान्छु। 7 बजे खान्छु हुँदैन, मिक्स राइस खान्छु भन्ने हुँदैन, फान्जाङनिमसँग खान्छु भन्ने पनि हुँदैन। अब यो पाठ हामीले सकेछौँ है। अब यो पाठ सकिएछौँ। अब अर्को पाठमा फेरि हामी भेट्ने बाचाका साथसाथै आजको कक्षा यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। र अर्को कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि जति पनि साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, हाम्रो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै साथीको माझमा पुर्याइदिनु भयो र हाम्रो सब्सक्राइबहरू, हाम्रो कमेन्ट, हामीलाई माया गरिदिनु, प्रतिक्रियाहरू धेरै दिँदै जानुभयो भने हामीलाई यस्तो खालको भिडियोहरू बनाउनलाई एकदमै धेरै ऊर्जा मिल्छ। धेरैभन्दा धेरै हामी भिडियो बनाउँदै जानेछौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूको साथ एकदमै आवश्यक छ। त्यसै गरी टिकटकमा पनि यहाँहरूले फलो गरेर अथवा धेरै साथीहरू बिचमा चाहिँ हैन यो टिकटकलाई पुर्याइदिनको लागि सेयर गरिदिनुहोस् भन्दै आजको कक्षाबाट फेरि अर्को कक्षामा भेट्ने बाचाको साथ म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। एमएन एजुकेसन हबलाई पनि माया गरिदिनुहोस्। लर्न कोरियन विथ सुभाष टिकटकमा पनि टिकटक आइडी हाम्रो लर्न कोरियन विथ सुभाष छ। त्यसै गरी हाम्रो युट्युब च्यानल पनि लर्न कोरियन विथ सुभाष छ। त्यसै गरी हाम्रो फेसबुक पेज पनि छ। यी सबै कुराहरूलाई तपाईँले फलो गरिदिएर माया गरिदिनुहोस्। हामी यस्तै यस्तै भिडियो लिएर आउनेछौँ। हस् त आजलाई यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते। 감사합니다।